दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरण र सशस्त्र प्रहरी बल नेपाल बीच विद्युतीय सवारी चार्जिङ स्टेसन निर्माण तथा सञ्चालन र सशस्त्र प्रहरी बल नेपालका विभिन्न इकाइहरूमा इन्डक्सन चुलोको प्रयोगमा सघाउ पुर्याउने सम्बन्धी सम्झौता भएको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल बीच भलचोकमा उक्त सम्झौता भएको हो। ग्यासको खपत घटाउँदै विद्युत उपयोग बढाउँदै लैजाने लक्ष्य अनुरूप प्राधिकरणले काम गरिरहेको सो अवसरमा घिसिङले बताउनुभयो। सम्झौता अनुसार सशस्त्र प्रहरी बलका हाल सञ्चालित 2वटा पेट्रोल पम्प तथा अन्य उपयुक्त स्थान गरी कुल 17वटा स्थानमा चार्जिङ स्टेसन पनि निर्माण गरिनेछ। विद्युतीय सवारी चार्जिङ स्टेसन निर्माणमा लाग्ने सम्पूर्ण खर्च विद्युत प्राधिकरणले बेहोर्नेछ भने यो परियोजनाका निम्ति प्राधिकरणले 5 करोड बजेट समेत छुट्याएको छ। इन्डक्सन चुलो प्रयोगमा ल्याउन पहिलो चरणमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय, सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान तथा सबै बाहिरी मुख्यालय, तालिम शिक्षालय गण र दोस्रो चरणमा सबै गुल्महरूका निम्ति प्राधिकरणबाट ट्रान्सफर्मर जडानको काम समेत हुनेछ। यसैबीच बङ्गलादेशले माथिल्लो कर्णाली जलविद्युत आयोजनाको बिजुली किन्न आगामी महिना खरिद सम्झौता गर्ने तयारी गरेको छ। नेपाल बङ्गलादेशको ऊर्जा क्षेत्रमा आपसी सहयोगी सम्बन्धी संयुक्त निर्देशन समिति बैठकमा बङ्गलादेश पक्षले आगामी सेप्टेम्बर महिनाभित्र 500 वाट विद्युत खरिद गर्ने सम्झौता गर्ने विषयमा चासो देखाएको हो। नेपाल बङ्गलादेश ऊर्जा क्षेत्रमा आपसी सहयोग सम्बन्धमा 10 अगस्त 2018मा समझदारी भएको थियो। सोही समझदारी अनुसार सहसचिव स्तरीय संयुक्त कार्य समूह जोइन्ट वर्किङ ग्रुपको चौथो बैठक यही भदौ 8 गते र सचिव स्तरीय संयुक्त निर्देशन समितिको चौथो बैठक भदौ 9 गते काठमाडौँमा भएको थियो। संयुक्त निर्देशक समिति बैठक नेपाल सरकारको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव सुशील चन्द्र तिवारी तथा बङ्गलादेश सरकारको पावर इनर्जी एन्ड मिनरल रिसोर्सका सचिव मोहम्मद हबिबुर रहमानको अध्यक्षतामा भएको थियो। उक्त बैठकले नेपाल र बङ्गलादेश बीच नवीकरणीय ऊर्जा क्षेत्रमा सहयोग आदान प्रदान गर्ने लगायतका विषयमा छलफल भएको थियो। उक्त बैठकमा सहमति भएका 5 बुँदाहरू यस्ता छन्। बङ्गलादेशको भेरामारामा अवस्थित HVDC high voltage direct current संरचनाको बाँकी रहेको क्षमता उपयोग गरी नेपालबाट बङ्गलादेशमा प्रारम्भिक चरणमा 40 देखि 50 मेगावाटसम्म विद्युत निर्यात गर्न सकिने देखिएको छ। विद्युत खरिद बिक्री सम्झौता गर्न नेपाल विद्युत प्राधिकरण, बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड र विद्युत व्यापार लिमिटेडले विद्युत व्यापार निगमलाई अनुरोध गर्ने सहमति भएको छ। त्यस्तै जलविद्युत क्षेत्रमा सहकार्य गर्न प्रस्तावित सुनकोशी 3 जलविद्युत आयोजना 683 मेगावाटको विकासका सम्बन्धमा वातावरणीय अध्ययन प्रतिवेदन समेत यथाशीघ्र बङ्गलादेशी पक्षलाई उपलब्ध गराउने र अध्ययन प्रतिवेदनहरूमा बङ्गलादेश पक्षले छिट्टै आफ्नो धारणा दिने एवं नेपाल बङ्गलादेश डेडिकेटेड विद्युत प्रसारण लाइन निर्माण गर्न बङ्गलादेश, भारत र नेपाल बीच त्रिपक्षीय समझदारीका लागि पनि अर्को पक्षले पहल गर्ने भनी निर्णय भएको छ। त्यस्तै गरी सोलर होम सिस्टम लगायत नवीकरणीय ऊर्जाको क्षेत्रमा सहकार्यका लागि नेपालको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र बङ्गलादेशको Sustainable and Renewable Energy Development Authority बीच समझदारीको मस्यौदा समेत एक महिनाभित्र उपलब्ध गराउने भनिएको छ। त्यस्तै बङ्गलादेश पावर म्यानेजमेन्ट इन्स्टिच्युटले दिने तालिम र जलविद्युत आयोजनाहरूमा नेपालले हासिल गरेको अनुभव आदान प्रदान कार्यक्रम लगायत द्विपक्षीय क्षमता अभिवृद्धिका लागि भावी कार्यदिशा तयार गर्न नेपाल बङ्गलादेश संयुक्त प्राविधिक टोलीलाई जिम्मा दिने भनिएको छ। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन पछिल्लो केही दिनदेखि पार्किङका लागि भनेर स्वीकृति लिएर अवैध रूपमा अन्य प्रयोजनमा प्रयोग भएका ठाउँहरू खाली गर्ने अभियानमा क्रियाशील छन्। मेयर बालेनले यसको पहिलो सुरुवात महानगरको प्रहरी प्रमुखमा रहेका धनपति सापकोटालाई हटाएर राजु पाण्डेलाई ल्याएर गरे। अहिले अवैध संरचना हटाउने अभियानमा उनी पाण्डेले सहयोग गरिरहेका छन्। यसका साथै उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रमुख डीआईजी मीरा चौधरीले पनि मेयरको अभियानलाई साथ दिएकी छिन्। उनी पनि अहिले महानगरको अवैध संरचना भत्काउने अभियानमा मेयर बालेनसँगै पुग्ने गरेकी छिन्। काठमाडौँ महानगरपालिकाले असार 22 गते नै सार्वजनिक सूचना जारी गर्दै अन्डरग्राउन्ड पार्किङका लागि अनुमति लिएर नक्सा पास गराइएका भवनहरूमा पार्किङभन्दा अन्य प्रयोजनका लागि प्रयोग भइरहेको स्थानहरू खाली गर्न सूचना जारी गरेको थियो। महानगरले उक्त 35 दिने म्याद गुज्रिएपछि त्यस्ता अवैध संरचना हटाउन लागेको हो। यसरी महानगरले अवैध संरचना हटाउनका लागि थापाथलीमा रहेको नर्विक अस्पतालबाट सुरु गरेको थियो। तर अस्पतालले सर्वोच्च गुहारेपछि उक्त स्थान खाली गर्नबाट महानगर रोकियो। यही कुरालाई लिएर मेयर बालेनले कडा कटाक्ष नै गरेका थिए। नर्विक पछाडि भने मेयर बालेन डोजर लिएर नै सडकमा उत्रिएका छन्। उनले यो अभियान चलाएको केही दिनमा नै महानगरका धेरै कम्प्लेक्स र सरकारी भवनमा पार्किङका लागि भनेर लिएका स्थानहरू खाली गराएका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेनको नजर केही सरकारी भवनमा पनि परेको छ। उनले शुक्रबार काठमाडौँको त्रिपुरेश्वर स्थित राजधानी विभागको बेसमेन्टमा रहेको संरचनाहरू हटाउन लगाए। सेवा लिन जाने सेवाग्राहीले आफ्ना सवारीहरू विभागको बाहिरी सडकमा पार्क गर्नुपर्ने बाध्यता रहेको र त्यसले समग्र सवारी आवागमनमा समेत असर पुगेको भन्दै गुनासो गरेपछि महानगरको टोलीले शुक्रबार अनुगमन गरी त्यहाँको बेसमेन्टमा बनाइएको संरचना हटाएको छ। महानगरका मेयर आफै डोजर लिएर अवैध रूपमा प्रयोग भएका स्थानहरू खाली गराउन हिँडेपछि अधिकांश सर्वसाधारणले सकारात्मक रूपमा लिएका छन्। उनलाई आम जनताले सामाजिक सञ्जालमा साथ दिइरहेका छन्। उनको कामको प्रशंसा पनि गरेका छन्। यस्तै केही राजनीतिक दलका नेतृत्वहरूले पनि बालेन शाहप्रति कामको प्रशंसा गरेका छन् भने प्रशंसा गर्ने मध्येकै एक हुन् पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई। उनले बालेनको कामको प्रशंसा गर्दै सामाजिक सञ्जालमा लेखेका छन्, वैज्ञानिक दृष्टिकोण, इमान्दारी र साहस यी तीन कुराको फ्युजन जीवनमा भयो भने असम्भव काम गर्न सकिन्छ। सबै युवाहरूलाई विशेष आग्रह तथा शुभकामना। उनको कामको समर्थन गर्दै नेकपा एकीकृत समाजवादीकी नेत्री तथा पूर्व सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले पनि उनको समर्थन गरेकी छन्। तर बालेनको गतिविधिप्रति मुख्य दलका नेताहरूले भने आक्रोश पोखेका छन्। उनीहरूले बालेनको क्रियाकलापलाई अराजक भन्दै टिप्पणी गरेका छन्। एमालेका सांसद महेश बस्नेतले बालेनको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै नियन्त्रण गर्न बाध्य हुने चेतावनी समेत दिएका छन्। बिहिबार अल्फा बिटा कम्प्लेक्समा अवैध संरचना भत्काउने क्रममा प्रमुख शाह र अल्फा बिटाका सञ्चालकबीच नक्सालाई लिएर भनाभन समेत भएको थियो। पछि अफिस गएर नक्सा ल्याएर देखाउँदै शाहले उक्त संरचना भत्काएका थिए। दर्शकवृन्द, काठमाडौँका मेयर बालेन शाहले बिहिबार दिनभर काठमाडौँको बानेश्वर शङ्खमूल आसपासका मापदण्ड विपरीतका संरचना खाली गराउँदै भत्काउँदै हिँडे। साँझ आफ्नै आयोजनामा महानगरपालिकाका कर्मचारीलाई दर खुवाउन अघि बढे। उपमेयर सुनिता डङ्गोलसहित पुगेका बालेनले महानगरका कर्मचारी महिलासँग तीजको रहर आयो बरिरै जस्ता गीतहरूमा नाचे। उपमेयर सुनिता भने थप्पडी बजाउँदै बसे पनि नाच्न मानिनन्। यसअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह साता अघि नर्विक अस्पतालको अवैध संरचना भत्काउन डोजर लिएर पुगेका थिए। तर उनले त्यहाँको संरचना भत्काउन सकेनन्, चेतावनी दिएर फर्किए। लगत्तै नर्विक सर्वोच्च पुगेर आफ्नो पक्षमा अन्तरिम आदेश लिन सफल भयो। नर्विकमा रोकिएका बालेन त्यस यता भने अवैध संरचना भत्काउने अभियानमा आक्रामक रूपमा लागि परेका छन्। नयाँ बानेश्वर स्थित बानेश्वर प्लाजाको अन्डरग्राउन्ड पार्किङमा पसल चलाएपछि उनले भत्काउने अभियान सुरु गरेका थिए। अवैध संरचना हटाउने बारे गोरखापत्रमा छापिएको 35 दिने सूचनाको एक कपी उनको हातमा छ। जहाँ डोजरसहित बालेन्द्र पुग्छन् त्यही सूचनाको कपी पनि देखाइहाल्छन्। गत मङ्गलबार केही कम्युनिस्ट दलले घोषणा गरेको नेपाल बन्द थियो। त्यो दिन बालेन्द्र पनि काठमाडौँमा कतै निस्किएनन्। काठमाडौँका कुनै पनि ठाउँमा डोजर पनि देखिएनन्। बुधबार कार्यालय समय सुरु हुने बित्तिकै सुन्धारा स्थित काठमाडौँ मल अगाडि डोजरसहित पुगेका थिए। सुन्धाराबाट न्युरोड हुँदै दरबार मार्ग पुगेर बालेन्द्रले कहीँ डोजर चलाए त कहीँ संरचना तुरन्तै हटाउन निर्देशन दिए। बुधबार कार्यालय समय सुरु हुने बित्तिकै सुन्धारा स्थित काठमाडौँ मल अगाडि डोजरसहित पुगेका थिए। सुन्धाराबाट न्युरोड हुँदै दरबार मार्ग पुगेर बालेन्द्रले कहीँ डोजर चलाए त कहीँ संरचना तुरुन्तै भत्काउन निर्देशन दिए। साँझ कोटेश्वरका केही फुटपाथ र पसलहरू हटाउन निर्देशन दिएका बालेन्द्र बिहिबार बिहानदेखि नयाँ बानेश्वर आसपासमा व्यस्त देखिए। नयाँ बानेश्वरबाट वृद्धनगरको बाटो हिँड्दै गर्दा भेटिने अल्फा कम्प्लेक्समा बनेका संरचना भत्काउन बालेन्द्रले बिहिबार दिनभर निकै रसाकसी गर्न पर्यो। बिहिबार बिहान कार्यालय समय सुरु हुने बित्तिकै ट्राफिक प्रहरी प्रमुख डीआईजी मीरा चौधरी र नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे सहित सुरक्षा प्रहरी लिएर शङ्खमूल हानिए।
शङ्खमूलमा रहेको बर्गर हाउसमा बेसमेन्ट तुरन्तै खाली गराउन निर्देशन दिएर वरपरका केही पसलहरूमा मेयर सहितको टोली छिर्यो। त्यहाँका केही संरचना तत्काल हटाउन निर्देशन दिएर बालेन्द्रको टोली सिधै नयाँ बानेश्वर हानियो। अल्फा हाउस अगाडि सडक पेटीमा गरिएको पार्किङका तस्बिरहरू सहितको समाचार सामग्री नेपाल खबरमा केही दिन अघि प्रकाशित भएको थियो। समाचार सामग्रीहरूको बारेमा आफूहरूको ध्यान आकर्षण भएको भन्दै ट्राफिक प्रहरी कार्यालयले सम्बन्धित निकायमा खबर गरेको जनाएको थियो।